नेपालमा अहिले कोही मान्छे पानीमा माछीको भन्दै भाइरल भइरहेछ भने कोही मान्छे चाहिँ बारमा झुन्डेर रुँदै कराउँदै गरेरै भाइरल भइरहेछ। र त्यसै गरी हाम्रो एकजना बाजे पनि बिल्कुलै भाइरल भइसकेको छ, जसलाई चाहिँ हामी बोका बाजे तेस्कीमा टोक्ने पनि भन्न सक्छौँ।
गर्ने त मैले पाँचवटा छवटा बिहा गरेँ।
गरे?
गरेँ। त्यो गरेपछि कोही कता गए, कोही कता गए।
ए, छवटा बिहे गर्नुभयो तपाईँले?
त्यो अनिवार्य छवटा पाँचवटा बिहा गरेर।
यसै कारण यो बुढोलाई मैले बोका बुढो भनेर पनि बोलाउने गर्छु। अब त्यसै गरी बोकापन्थीलाई साइडमा राख्दै सुरु गरौँ आजको भिडियो।
सुरु गरौँ। बोरै काटे डाली कोइन।
नेपालमा चाहिँ के छ भन्दाखेरि नि, तिमी अलिकति भाइरल हुआ, तिमीले पनि फ्रीमा स्टेडियममा गाउनु पाउँछौ। चाहे तिम्रो आवाज जस्तो सुकै होस्, पानीमा पादेको होस्, बोराभित्र हगेको होस् है, छेरपाटी लाए जस्तो होस्, र पनि तिमीले गाना गाउनु पाउँछौ।
मोरम बने ए कालै आएन बाँचेर जस्तो भयो।
भेलु बुढोको गीत र यो बाख्राको गीत एउटा एउटै हुन्छ। अटो ट्युन हालेपछि मात्रै अलिक सुनिने लायकको हुन्छ, नभए त पानीमा पारे जस्तो।
सरकोमा।
भेलु बाजे, तिमीले पहिला एक काम गर, तिम्रो जुन मुखमा खैनी छ नि खैनी, त्यसलाई निकालेर फ्याँक, अन्त फु गर थुक, अन्त गाना गाउ त।
हिँड्ने भइगयो हजुर।
हाम्रा यी महान म्युजिक डाइरेक्टर जसले भेलु बाजेलाई गाना गाउने मौका दिनुभएको छ, उसलाई म शुभकामना दिन चाहन्छु। तपाईँको गाना एकदम आकाश छुओस्, सुपर डुपर बम्पर हिट रहोस् हाम्रो भेलु बाजेको आवाजमा। र अटो ट्युन चाहिँ भर भरेर दिनुहोस् है। एकदम एक पावा भेलु बाजे गाना छ भने 3 किलो अटो ट्युन चाहिँ चाहियो, नभए त गाना सुत्छ नि फेरि है। र त्यति भन्दै आजको भिडियो पनि यहीँ समाप्त गर्न चाहन्छु। र मेरो भिडियो तपाईँहरूलाई राम्रो लागेमा साइडको जुन सब्सक्राइब बटन छ त्यसलाई दबाइदिनु होला अनि बेल आइकनलाई पनि दबाइदिनु होला, किनकि छिटै मेरो एउटा नयाँ भिडियो आउँदैछ, त्यसको नोटिफिकेसन चाहिँ सबभन्दा अगाडि तपाईँको फोनमा जाओस् भन्ने आश मेरो। त्यति भन्दै नमस्कार, टाटा, सलाम तपाईँहरूलाई।
मेरे तो एल लग गए।